नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मंगलबारका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। राइड सेयरिङ नियमावली विरुद्ध सरकार र यातायात व्यवसाय बीचको वार्ता निष्कर्षविहीन। आज पनि देशभर सार्वजनिक यातायात नचल्ने। गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म संसद नखुल्ने नेकपा माओवादी केन्द्रको अडान। सिंहदरबारमा ओली, प्रचण्ड र देउवासहित शीर्ष नेताहरूबीचको बैठकमा प्रमुख प्रतिपक्षले सुशासनको माग दोहोर्याउँदै पुरानै अडान दोहोर्याएको स्पष्ट पार्यो। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै संयुक्त जनआन्दोलन समितिद्वारा मंगलबार सिफल चौरमा प्रदर्शनको तयारी। नवराज सुवेदीको नेतृत्वमा दिउँसो 2 बजेबाट आन्दोलन सुरु हुने। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामाको मागमा रासोपाको अडान यथावत। उच्चस्तरीय छानबिन आयोग मार्फत अनुसन्धान हुनुपर्ने माग गर्दै प्रधानमन्त्रीले नै सदनमा जवाफ दिनुपर्ने निष्कर्ष। प्रधानमन्त्री ओलीलाई भ्रष्टाचारको झोले भन्दै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको कडा टिप्पणी। गिरिबन्धु टी स्टेटदेखि भिजिट भिसा प्रकरणसम्म जोड्दै भ्रष्टाचारी होइन राष्ट्रको झोले बन्नुहोस् भन्दै फेसबुक मार्फत सन्देश। राइड सेयरिङका नाममा यात्रुसँग बढी भाडा असुली गर्ने 102 राइडरमाथि कारवाही, 6 जनालाई 5000 र अन्यलाई 500 भन्दा बढी जरिवाना। सिराको विष्णुपुर गाउँपालिका 4मा दुर्गा मन्दिरको पर्खाल निर्माणका क्रममा 6 दलित परिवारको बाटो बन्द। चमार समुदायका घर अगाडि सडक नछोडिएको भन्दै स्थानीयको गुनासो। क्रोएसिया पठाइदिने भन्दै 19 लाख रुपैयाँ ठगी गरी फरार भएकी महिला ललितपुरबाट पक्राउ। काठमाडौँकी 35 वर्षीय मेनुका पुडासैनीमाथि वैदेशिक रोजगारको नाममा रकम असुली गरेको आरोप। सिक्किममा मुसलधारे वर्षापछि आएको भीषण पहिरोले 3 भारतीय सैनिकको मृत्यु, 6 बेपत्ता। लाचेन लाचुङमा अड्किएका 1000 बढी पर्यटकको सकुशल उद्धार। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाली महिला राष्ट्रिय फुटबल टिम थाइल्यान्डसँग 2-0ले पराजित। र करण केसीको विस्फोटक ब्याटिङमा नेपालले 257 रनको लक्ष्य पछ्याउँदै स्कटल्यान्डलाई 1 विकेटले पराजित गर्दै आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा रोमाञ्चक जित हात पार्यो। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुका साथै हाम्रा सम्पूर्ण सोसल मिडियाहरूलाई फलो गर्न नबिर्सिनुहोला। नमस्कार।